रसुवामा बाढी यसरी आयो कि अहिले विश्वकै ध्यान केन्द्रित भइरहेको छ। यो बाढीले जुन रूपमा जनधनको क्षति गरेको छ त्यसले नेपालसँगै विश्वलाई नै स्तब्ध त बनाएको छ, तर यो सँगै उच्च हिमाली भूभागबाट एक्कासी सुनामी जस्तै उठेर आएको बाढीको खास कारण अझै ठोस रूपमा पत्ता लाग्न सकेको छैन। यसबीचमा विभिन्न अनुमान र दाबीहरू बाहिर आए पनि स्वतन्त्र रूपमा पुष्टि हुने आधार देखिएका छैनन्। चीनले बाढीको सूचना लुकाएका कारण नेपालले ठूलो क्षति भोग्नु परेको भन्दै चौतर्फी चासो र प्रश्न उठ्दा त्यसको खण्डन मात्र गरेन, अर्को चेतावनी पनि दिएको छ। यता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि सेटेलाइट तस्बिरको विश्लेषणका आधारमा रसुवागढी नाकाबाट करिब 18 किलोमिटर माथि तटीय क्षेत्रमा लेन्दे खोलाको बहाव अवरुद्ध भई करिब 0.11 वर्ग किलोमिटर क्षेत्रफलको ताल बनेको देखिएको जनाएको छ। उक्त तालको प्राकृतिक बाँध फुटी पुनः ठूलो बाढी आउन सक्ने जोखिम रहेको र तल्लो तटीय क्षेत्रका बासिन्दाहरूलाई आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। नेपालका परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल र चीनको सिमानामा भूकम्पपछि हिम पहिरो जाँदा भोटेकोशीमा बाढी आएको प्रारम्भिक अनुमान सार्वजनिक गरेका थिए।
प्रारम्भिक सूचना अनुसार आज बिहान अन्दाजी 8:40 तिर रसुवाको भोटेकोशी नदीमा आएको ठुलो बाढीका कारण रसुवा र नुवाकोट जिल्लाका विभिन्न ठाउँ टिमुरे, स्याफ्रुबेसी, बेत्रावती, त्रिशुली, बट्टार, देवीघाट लगायतका स्थानमा निकै ठुलो क्षति पुगेको छ। अत्यन्त प्रारम्भिक सूचनाका अनुसार 8:37 मा त्यो क्षेत्रमा भूकम्प गएको र भूकम्पले हिम पहिरो झरेको र त्यसका कारणले गर्दा बाढी आएको भन्ने प्रारम्भिक सूचनाहरू आएका छन्। त्यसलाई थप भेरिफाई गर्नुपर्ने आवश्यकता देखिन्छ।
चीनले उक्त दाबीको खण्डन गर्दै भोटेकोशीका सहायक नदी र छोसेन र प्युरेपुको सङ्गम नजिकै ठूलो ताल बनेको र ती ताल फुट्न सक्ने चेतावनी दिएको छ। चीनको केन्द्रीय टेलिभिजन सीसीटीभीलाई उद्धृत गर्दै ग्लोबल टाइम्सले जनाए अनुसार उक्त तालमा करिब 20 लाख घनमिटर पानी जम्मा भइसकेको छ र तालबाट पानी बाहिरिन समेत सुरु भएको छ। आगामी 3 दिनमा थप 30 लाख घनमिटर पानी तालमा जम्मा हुने अनुमान गरिएको छ। यसले तालको बाँध फुट्ने र ठूलो बाढी आउन सक्ने उच्च जोखिम उत्पन्न गरेको चिनिया अधिकारीहरूले बताएका छन्। चिनिया जलस्रोत मन्त्रालयले तालको अवस्थालाई नजिकबाट निगरानी गरिरहेको जनाएको छ। सम्भावित बाँध फुटेपछि आउन सक्ने बाढीको अवस्था, सम्भावित उद्धार तथा राहत कार्यका लागि आवश्यक तयारीबारे विश्लेषण भइरहेको पनि बताएको छ। यता बाढीको वास्तविक कारणका बारे नेपालका मौसमविदहरूले पनि ठोस निष्कर्ष निकाल्न सकेका छैनन्। जल तथा मौसम विज्ञान विभागका अनुसार बाढीको कारणबारे चिनिया अधिकारीहरूसँग सम्पर्कमा रहे पनि अहिलेसम्म उनीहरूले समेत घटनाको कारण स्पष्ट पार्न सकेका छैनन्। विभागका अनुसार घटना नेपालतर्फ भइरहेको हो कि तिब्बततर्फ भन्ने विषय समेत स्पष्ट भइसकेको छैन। हिम पहिरो खसेर बाढी आएको भन्ने केही तथ्य आए पनि ताल नेपालसम्म फुट्यो वा तिब्बततर्फ भन्ने पुष्टि भएको छैन। के चीनले सूचना लुकाएर यो विपत्ति आएको हो त? बाढी कसरी उत्पत्ति भयो भन्ने विषयमा दोषारोपणमा नउत्रिन आग्रह गर्दै नेपालका लागि चिनिया राजदूत चाङ माओमिङले रसुवामा आएको भीषण आकस्मिक बाढीबारे एनटिभी वर्ल्डसँग यस्तो दावी गरेका छन्।
China are close neighbors connected by mountains and rivers. The two countries have enjoyed traditional friendship and cooperation. China stands ready to continue providing support and assistance to the best of its ability as needed by Nepal to jointly enhance our two countries' capacity to respond to natural disasters and better protect the lives and property of the people of Nepal and China.
Thank you, Your Excellency. He was Zhang Maoming, Chinese ambassador to Nepal.
यस विषयमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन चाओङले समेत स्पष्ट पारेका छन्। पत्रकारहरूसँगको कार्यक्रममा उनले 5 बुँदामा जानकारी दिँदै बाढी आउनुमा नेपालतर्फको पहिरो मुख्य कारण रहेको बताएका छन्। पहिरोले नेपाल र चीनको सीमा क्षेत्रमा प्रभाव पारेको उनले चर्चा गरेका छन्। त्यसो त तिब्बतमा घटना हुँदा नेपाललाई सूचना दिने प्रणाली कस्तो छ त? तिब्बततर्फ मौसम सम्बन्धी घटना हुँदा नेपाललाई सूचना आउने व्यवस्था नभएको होइन, तर घटना भएको स्थानमै त्यसबारे तत्काल जानकारी उपलब्ध थियो कि थिएन भन्ने प्रश्न महत्त्वपूर्ण छ। मौसम सम्बन्धी सूचना आदान प्रदानका विषयमा यसअघि पनि छलफल भएको जनाइएको छ, तर कुनै घटना भएको ठाउँबाट सूचना प्राप्त गर्न पहिले त्यहाँ घटनाबारे जानकारी हुनुपर्ने हुन्छ। विशेषज्ञहरूले चीनतर्फ हिमनदी फुट्ने, हिमताल विस्फोट हुने वा अन्य कुनै कारणले नेपालमा बाढी आउन सक्ने अवस्था भएमा पूर्व सूचना प्राप्त गर्ने संयन्त्र विकास गर्न नेपाल सरकारले चिनिया पक्षसँग सरकारी तहमा पहल गर्नुपर्ने बताएका छन्। हिमताल फुटेर बाढी आएको भनिरहँदा विज्ञहरूको दावी यस्तो छ।
त्यो तपाईँ माथिबाट तल बगेको देखिन्छ पानी, त्यो भनेको एकदम हाई भेलोसिटी चाहिँ तपाईँको एउटा त्यो पनि कारण हो कि। र जब पुसिङ इफेक्ट हुन्छ नि तपाईँको ग्लेसियरमा, जुन मेल्टिङ हुन्छ, जब पुसिङ इफेक्ट त्यो बढेको हुन्छ, जति पग्लिन्छ त्यति पानी त्यसमा थपिन्छ र ग्लेसियर मेल्टिङ पनि भइरहेको हुन्छ। भने चाहिँ थप्दा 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 जुन एकदम त्यो जसरी भयो नि भल्युम बढ्यो नि, त्यसले गर्दा तपाईँ जुन मोरेन ड्याम्स हुन्छ अथवा जुन तपाईँको ग्लेसियरले जुन यसलाई एउटा थाम्ने एउटा त्यो हुन्छ ड्याम हुन्छ, मोरेन ड्याम भन्छ, त्यो चाहिँ थाम्न नसकेर त्यो पनि प्रेसराइज टेम्परेचर मतलब फुटेको, त्यो पनि एउटा कुराहरू एउटा हाम्रो चाहिँ हाइपोथेसिस देखिन्छ त्यहाँ चाहिँ। अर्को कुरा के चाहिँ तपाईँको सानो सानो टुक्राहरू चाहिँ आइसको टुक्राहरू त्यो के हुन्छ झर्दै जाने, थुप्रिँदै जाने, गर्मी बढेको हुनाले होइन, किनभनेको मेट्रोलोजिकल प्याटर्नै त्यस्तो भइसकेको छ भनेको जहाँ चाहिँ तपाईँको टेम्परेचर राइज भइसकेको छ र त्यसले गर्दा पनि ओभरअल मैले यसलाई पनि मेल्टिङसँगै जोडेको देखिन्छ।
तिब्बततर्फबाट रसुवा हुँदै आएको भयानक बाढीको मुख्य कारण सामान्य मनसुनको भारी वर्षा नभई उच्च हिमाली क्षेत्र नेपाल र चीन सीमा आसपासमा ठूलो हिम चट्टान पहिरो गएको र त्यसले लेन्दे खोलामा बाढी ल्याएको प्रारम्भिक निष्कर्ष चीनले निकालेको छ। जुन कुरालाई नेपालको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जारी गरेको सूचनाबाट पनि पुष्टि भएको देखिन्छ। तर घटनाको मुख्य स्रोतबारे अझै विस्तृत अध्ययनको खाँचो देखिन्छ। फलत बाढीको ठोस कारण के हो भन्नेमा विज्ञहरूको अनुसन्धान जारी छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।